स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। हिन्दूहरूको महान पर्व बडा दशैंको सबै दर्शक तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रममा आज पनि हामीसँग सेयर बजार सम्बन्धी जानकारी, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। हिन्दूहरूको महान पर्व विजयादशमी निकै धुमधामसँग मनाइँदैछ। विजयादशमीको दिन सार्वजनिक बिदा परेकाले नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। सार्वजनिक बिदाका बेला हामीले सेयर बजार सम्बन्धी जानकारीमूलक सामग्री देखाउँदै आएका छौँ। आज हामीले नेपाली धितोपत्र बजार र बङ्गलादेशको ढाका स्थित स्टक मार्केटको तुलना गर्दैछौँ। नेपाल धितोपत्र बोर्डको संयोजनमा केही स्टक ब्रोकर कम्पनीका प्रतिनिधिहरूलाई बङ्गलादेशको ढाका स्टक मार्केटको अवलोकन भ्रमण गराइएको थियो। नेपाली धितोपत्र बजारको तुलनामा बङ्गलादेशको स्टक मार्केट निकै व्यवस्थित र उच्च स्तरको रहेको बताइएको छ। कस्तो छ त बङ्गलादेशको ढाकाको स्टक मार्केट? यसको जानकारी लिउँ भिजन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 34 का राजकुमार तिमिल्सिनाबाट।
हाम्रोभन्दा धेरै नै एडभान्स छ। उहाँहरूको अनलाइन ट्रेडिङ सिस्टम हो होइन, full fledge online trading system छ। र तपाईँको चाहिँ हाम्रो जस्तै यहाँ T+2मा उहाँ पनि राफसाफ हुन्छ। हाम्रो यहाँ जस्तो सर्ट सेलिङ भयो भने सर्ट सेलिङ हुने चान्सेसै कम छ उहाँको सिस्टममा। किनभनेदेखि त्यो यो चाहिँ मैले अलिकति उ पनि गरेको छु, तपाईँको डिपीले नै बिओ होल्डिङहरू चाहिँ जति छ उसले चाहिँ सिस्टममा अपलोड गरिदिन्छ र त्यो कारणले गर्दा हामीले त्यो क्लाइन्टको त्योभन्दा बढी सेलिङ हाल्न खोज्यो भने नि इन्सफिसियन्ट सेक्युरिटी भनेर देखाइदिन्छ, जसको कारणले गर्दा आफ्नो भएको भन्दा बढी क्वान्टिटीहरू सर्ट सेलिङ हुन सक्ने सम्भावना उहाँ छैन। र यदि सर्ट सेलिङ भइहाल्यो भने पनि त्यहाँ चाहिँ अक्सन मार्केटबाट चाहिँ त्यो फुलफिल गर्न पाउने प्रावधानहरू छ, जुन हाम्रो मार्केटमा आजसम्म पनि अहिले खोल्ने तयारी भइरहेछ त्यो छैन। र अर्को कुरो चाहिँ के छ भनेदेखि त्यहाँको एउटा चाहिँ 50वटा ब्रोकरहरू छन् होइन, मार्जिन ट्रेडिङ छ, ब्रोकरहरूलाई डिलरसिप लगायत सबै एउटा चाहिँ एडभाइजरी सर्भिसहरू पनि प्रोभाइड गर्न पाउने व्यवस्थाहरू छन्। र त्यहाँको सबभन्दा राम्रो पक्ष भनेको ब्रोकरहरू भनेको नि एक्सचेन्जका स्टेक होल्डरहरू हुन् र स्टेक होल्डरहरूको तर्फबाट 4जना ब्रोकरलाई चाहिँ डिएससीको बोर्डमै मेम्बर बनाइएको छ, ताकि भोलि त्यहाँ डिएससीले कुनै पोलिसी निर्माण गर्दाखेरि ब्रोकरहरूका कुराहरू पनि सुनवाई हुने र उनीहरूका डिफिकल्टिजहरूलाई पनि एड्रेस गर्नलाई त्यहाँ चाहिँ धेरै सजिलो छ। ब्रोकर मेम्बरहरूलाई पनि डिएससी ढाका स्टक एक्सचेन्जको चाहिँ बोर्डमा 4जना ब्रोकरहरूलाई प्रतिनिधित्व गराउने व्यवस्था छ। र अर्को अब कमिसनको कुरा गर्दाखेरि उहाँ पनि के छ भन्नु होला भने एक्सचेन्ज कमिसन चाहिँ 0.025% एक्सचेन्ज कमिसन छ र ब्रोकर कमिसन चाहिँ फ्री, त्यहाँ चाहिँ यति उति भन्ने छैन। ब्रोकर कमिसन चाहिँ तपाईँको as per service provided by the broker, आफूले कस्तो सर्भिस प्रोभाइड गर्न सक्छ त्यही सर्भिसको आधारमा जति पनि कमिसनहरू लिन पाउने व्यवस्था छ 1%को सीमाभित्र बसेर, म्याक्सिमम् 1%, त्योभन्दा तलको चाहिँ क्लाइन्टसँगको नेगोसिएसनमा ब्रोकरले आफ्नो ब्रोकरेज कमिसन तय गर्न पाउँछ। र ट्रेडिङ सिस्टमको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ अब एकदम मल्टिपल ब्रान्चेसहरू छन् ब्रोकरहरूको, मल्टिपल टर्मिनलहरू छन्, अनि क्लाइन्ट ट्रेडिङ लिमिट मार्जिन डिपोजिटको आधारमा मार्जिन ट्रेड हुन्छ। त्यहाँ मार्जिन क्लाइन्टले डिपोजिट गरेको आधारमा उनीहरूको चाहिँ ट्रेडिङ लिमिट हुन्छ र उनीहरूले आज किन्छ आजै बेच्छ होइन, इन्ट्राडे ट्रेडिङ सिस्टम भन्छ त्यसलाई, त्यो पनि त्यहाँ व्यवस्था छ। र उनीहरूले चाहिँ नेटिङ गर्न पाउँछ, जस्तै आज मैले 5 लाखको किनेँ 7 लाखको बेचेँ, अथवा चाहिँ 7 लाखको बेचेँ 10 लाखको किनेँ भने मैले 3 लाख रुपियाँ मात्रै एक्स्ट्रा पे गरे भयो, त्यो सिस्टम पनि त्यहाँ चाहिँ छ। त्यहाँको चाहिँ एउटा ब्याङ्क एकाउन्ट र कस्टमरको चाहिँ ब्याङ्क एकाउन्ट र हाम्रो ब्रोकरको ट्रेडिङ एकाउन्टहरू चाहिँ इन्टिग्रेटेड छ। त्यसले गर्दाखेरि उहाँहरूले सेयर किन्नुहुन्छ, उहाँहरूको खाताबाट हाम्रो खातामा ब्रोकरको खातामा सिधै ट्रान्सफर गर्न मिल्छ, बेच्नुहुन्छ ब्रोकरको खाताबाट क्लाइन्टको खातामा सिधै सेयरहरू चाहिँ ट्रान्सफर हुने मेकानिजम छ। त्यसै गरी सेयरको हकमा पनि उहाँहरूको सेयर खाता र हाम्रो चाहिँ यहाँको चाहिँ के भन्छ क्लाइन्टको डिम्याट खाता र हाम्रो ट्रेडिङ खाता पनि इन्टिग्रेटेड हुन्छ ब्रोकरहरूको, र जसले गर्दा सेयर किन्नुहुन्छ उहाँहरूको खातामा ट्रान्सफर हुन्छ, सेयर बेच्नुहुन्छ उहाँहरूको खाताबाट हाम्रो खाता ब्रोकरहरूको खातामा चाहिँ स्वत ट्रान्सफर हुने मेकानिजम चाहिँ ढाका स्टक एक्सचेन्जमा छ। र अर्को सेटलमेन्टको कुरा गर्नुहुन्छ भनेदेखि डिपीहरूले नै उहाँहरूको चाहिँ त्यो डिएससीको सिस्टममै बिओहरूलाई चाहिँ अपलोड गरिदिनुहुन्छ, जसको कारणले गर्दा डिएससीले चाहिँ सेक्युरिटी ब्यालेन्स त्यति छ कि छैन भनेर रिकग्नाइज गर्न सक्छ, जसको कारणले गर्दा चाहिने भएको भन्दा बढी क्वान्टिटीहरू चाहिँ सेलिङ हुन सक्ने चान्सेसहरू हुँदैन त्यहाँ। र इनकेस भइहाले पनि अक्सन मार्केटबाट त्यसलाई चाहिँ शोध भर्ना गर्न पाउने व्यवस्था छ। र अघि मैले भनिहालेँ डिफल्ट डेलिभरीको लागि त्यो सिस्टम छ। र प्राइमेरी मार्केटमा भन्नुहुन्छ भने त्यहाँ चाहिँ एकदम हाम्रो जस्तो त्यो आइपिओको लागि चाहिँ फर्म भरेपछि 1.5 महिना 2 महिना यस्तो कुर्नुपर्ने प्रावधान छैन। भेरी सर्टर पिरियडमा एलोटमेन्ट हुन्छ, नर्मली 5-7 दिनमै उहाँहरूको चाहिँ सेयर एलोटमेन्टहरू हुन्छ। र आइपिओ हाल्दाखेरि तपाईँले क्लाइन्टको खातामै त्यो पैसा रिटेन हुन्छ, होल्डिङ मात्रै गर्ने हो। त्यो जो चाहिँ इस्यु म्यानेजर हो उसको खातामा त्यो पैसा ट्रान्सफर गरिराख्नु पर्दैन। जुन अहिले हाम्रो नेपालमा चाहिँ क्लाइन्टकोबाट जुन इस्यु गर्ने कम्पनी हो उसको खातामै पैसा तान्नुपर्ने व्यवस्था छ। र अहिले चाहिँ अब त्यो पैसा तान्न नपर्ने भन्ने चाहिँ सिस्टम ल्याउनलाई चाहिँ खोजिएको छ, त्यसको लागि तयारी भइरहेछ। आशा गरौँ छिट्टै त्यो पनि सिस्टम आउला। र अर्को कुरो चाहिँ के छ भन्नु होला भने अब एप्लिकेन्टहरूको ब्याङ्क खातामै त्यो पैसाहरू चाहिँ फ्रिज हुने हुनाले होइन पछि फेरि रिफन्डको टाइममा नि इजी हुने भयो आइपिओको। प्राइमरी मार्केटमा चाहिँ यो सिस्टम छ। र उहाँहरूको ढाका स्टक एक्सचेन्जमा चाहिँ सिएनएस सम्बन्धी डिपी सम्बन्धी चाहिँ हेर्ने सेन्ट्रल डिपोजिटरी अफ बङ्गलादेश भन्ने सिडिबिएल भन्ने कम्पनी छुट्टै छ, त्यसले चाहिँ क्लियरिङ एन्ड सेटलमेन्टको काम गर्छ। र सेटलमेन्ट प्रोसेसमा एकदमै अनलाइन सेटलमेन्ट हुन्छ। र डेबिट क्रेडिट ट्रान्जेक्सन के भयो क्लाइन्टको होइन, त्यो सेयर सम्बन्धी डेबिट क्रेडिट के भयो त्यसको चाहिँ एसएमएसबाट अलर्ट जाने सिस्टम चाहिँ बनाइएको छ, ताकि क्लाइन्टलाई मेरो खाताबाट आज मेरो बिक्री भएको सेयर एउटा त ब्रोकरले कारोबारको डेबिट एसएमएस पठाउने भयो, अर्को चाहिँ सेटलमेन्ट भएपछि पनि मेरो कति सेयर चाहिँ मेरो खातामा एड भयो, कति सेयर मेरो खाताबाट चाहिँ बिक्री बापत चाहिँ ब्रोकरको खातामा ट्रान्सफर भयो भन्ने कुरा पनि एसएमएस अलर्ट सिस्टम चाहिँ त्यहाँ लागू गरिएको छ। र यो क्लियरिङ एन्ड सेटलमेन्टमा चाहिँ ट्रान्सफर भोल्युमको आधारमा, ट्रेडिङ भोल्युमको आधारमा चाहिँ जति ट्रेडिङ भएर चाहिँ ट्रान्सफर हुन्छ त्यसको 0.015% चाहिँ त्यो एउटा कमिसन चार्ज गर्ने व्यवस्था छ। र डिएससी ढाका स्टक एक्सचेन्जले नै कुनै पनि क्लाइन्टको बिओ खाताहरू चाहिँ फ्रिज अनफ्रिज गर्न पाउने अथोरिटी छ डिएससीलाई। र यदि कुनै क्लाइन्टको चाहिँ एउटा डिफल्ट पेमेन्ट छ अथवा चाहिँ उसको चाहिँ टाइमली पेमेन्ट नगरेको अथवा रिन्यू नगरेको छ भनेदेखि चाहिँ ती खाताहरू फ्रिज गरेर नै राखिदिन्छ र त्यो सबै चाहिँ ड्युजहरू क्लियर भएपछि फेरि त्यसलाई अनफ्रिज गर्ने चाहिँ व्यवस्था पनि छ।
सेयर बजार सम्बन्धी जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले दसैँको बेला फलफुलको बजार अवस्थाको चर्चा गर्दैछौँ। यति बेला फलफुल बजारमा विभिन्न प्रकारका स्याउ, केरा, सुकेको नरिवलको व्यापार निकै बढेको छ। भारतमा उत्पादित सुन्तला र नेपालको सिन्धुपाल्चोकमा उत्पादित जुनार पनि बजारमा आइरहेको छ। बडा दसैँको केही दिन अघिसम्म सुस्त रहेको फलफुल बजार दसैँमा भने तातेको छ। कस्तो छ त बजारमा फलफुलको खरिद बिक्रीको अवस्था? लागौँ कुलेश्वर फलफुल बजारतर्फ।
सबै चाडबाडहरूमा फलफुलको माग त बढ्नै छ, बढ्छ नै, तर यो सालको व्यापार चाहिँ अलि उठिसकेको छैन। अब के हुन्छ थाहा छैन, माग त अलिकति बढी छ, तैपनि जति व्यापार हुनुपर्थ्यो हाम्रो चाहिँ हुनुपर्थ्यो त्यो चाहिँ कमै छ अहिले। अन्य समयको तुलनामा तपाईँको डबलै मान्नुहोस् न, डबलभन्दा बढी नै हुन्थ्यो, 100 नै पर्सेन्ट बढ्थ्यो, त्योभन्दा माथि नै जानु पर्थ्यो। तर यो साल चाहिँ कुनै चहल पहलै छैन, एकदम कम छ।
सबैतिरको मन्दी होइन, अब खर्चको चाहिँ जो गर्नुपर्ने जोगाउनु पर्ने तिनी कारणले हो कि भन्ने चाहिँ हाम्रो अनुमान छ। अब किनकि खर्च त सबैतिर छ, अब उत्पादनको कमी छ, उत्पादन छैन, नभइसकेपछि खर्च त पुगाउनै पर्यो, त्यही हुनसक्छ भन्ने अनुमान हो। अलिअलि त तपाईँको ट्रान्सपोर्टेसन खर्च बढ्छ होइन। अब हामी जुन 80,000को 85,000मा गाडी भाडामा ल्याइरहेछौँ भने त्यसलाई 1 लाखले दिन्छ, 1,20,000 तिर्नुपर्छ होइन। अलिअलि त बढ्छ नै, तर त्यति साह्रो चाहिँ बढ्दैन। अहिले अब स्याउ, सुन्तोला, मौसम, अनार, अब केरा, प्रायः जसो त अब केरा स्याउ त 12 महिना हुने भइहाल्यो। अब यसमा विशेष गरी अब अरू त हुँदैन, अब यही स्याउ, सुन्तला, नास्पाती पनि हुन्छ, चाहे अब बाहिरकै हुन्छ हुन चाहिँ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day तथा सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई अगरबत्ती अर्थात् सुगन्धित धूप बनाउने प्रोसेस देखाउँदैछौँ। स्वदेशमा नै उत्पादन हुने अगरबत्तीको कच्चा पदार्थ भने भारतबाट आउने गरेको छ। आयातित कच्चा पदार्थमा सुगन्ध मिसाउनेदेखि प्याकिङको काम भने यही हुने गर्छ। आज हामी तपाईँलाई भक्तपुरको एक अगरबत्ती उद्योगमा लैजाँदैछौँ। कस्तो छ त अहिले अगरबत्तीको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामी र मेटेरियलहरू चाहिँ प्राय गरेर भेटनामबाट र इन्डियाबाट लिएर आउँछौँ। अनि त्यसलाई हामी यहाँ आफ्नो नेपाली चाहना अनुसारको स्मेलहरू, फ्लेभरहरू एड गर्छौँ। अनि त्यसलाई चाहिँ प्याकेजिङ गरेर हामी मार्केटमा पठाउँछौँ। कच्चा पदार्थ प्राय स्टिकहरू चाहिँ पहिला चाहिँ भेटनामबाट आउँथ्यो, चाइनाबाट पनि आउँथ्यो अरे, तर अहिले चाहिँ नेपालमै बन्छ र हामी प्राय गरेर नेपाली नै उत्पादनलाई प्राथमिकता दिइरहेका छौँ र नेपाली नै स्टिकहरू पनि युज गर्ने थालिसकेका छौँ हामीले चाहिँ।
हाम्रो एकदम नेचुरल बेसमा छ। यसबाट भन्न त अब पत्र पत्रिकामा दुनियाँ हार्म हुन्छ भनेर भन्छन् भन्न चाहिँ है अगरबत्तीबाट, तर त्यस्तो हार्म हामीले अहिलेसम्म कसैलाई केही भएको थाहा पाएका पनि छैनौँ र ल्याब टेस्ट भएरै आएको हुन्छ होइन।
किन प्रायःले सबै फुलहरूकै सेन्ट नै युज गरिराखेको हुन्छ, त्यही भएर सबैको तर आफूलाई कस्तो मनपर्छ त्यो अनुसारको बनाउँदै जाने र कस्टमरहरूले यस्तो बनाउनुहोस् भने हुन्छ, अनि त्यही अनुसार हामी पनि गर्ने राम्रो दिने कोसिस गरिरहेको।
प्रोडक्ट अफ the day पछि अब हेरौँ मङ्गलबारको सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।